Hello everybody, welcome back again. So today I am damsaing आलुको झोल, चिकन करी, भात, सलाद, पापड, के को अचार पो हो यो? आमको अचार एन्ड क्रानबेरी जुस। सो भोक लागिरहेको छ, दम्साउन थाल्यो। मिठो भयो नि, दामी। हल्दी राख्नु पर्छ त नुन विशेष। चिकनमा मसलाको टेस्ट दामी आएको रहेछ मासुमा। मैले चाहिँ के बिना भात झारेको होला है। दुइटा मिठो भएको कुन चाहिँ कम खानु भएको त।
यत्रो पापड हौ अब। ओहो। ए, यो त मैले सानोमा चबाइकन फ्याँक्ने मासु पो रहेछ त है। I don't like.
भाँडा बलिलाग्यो। के चाहियो? त्यो हड्डी। म गएँ। मिठो भयो नि, सानोको याद आयो नि। सानोमा आमाले यसरी बनाउनुहुन्थ्यो, स्पेसली वेडनेसडेज एन्ड फ्राइडे। त स्कुलबाट फ्राइडे चाहिँ हाम्रो को-करिकुलर एक्टिभिटिज हुन्थ्यो। So Friday we always used to be excited कि आज चाहिँ स्पोर्ट्स गरिकन घर गइकन चिकन खानु पाउँछ भनेर पुरा खुसी हुन्थ्यो। एन्ड then आमाले फ्राइडे चिकन बनाउनु बन्द गरिदियो। I mean, Puja and all these things. So त्यसको बाद त फ्राइडे स्कुल स्पोर्ट्स खेलेर थाकेर जाँदाखेरि पनि म र नाना, "ए, आज त चिकन बनाउँदैन" भनेर सम्झिँदै जान्थ्यो। युजली नानाले खाना बनाउनुहुन्छ भनेदेखि आज चाहिँ आमाले चिकन बनाउनु भयो। सो या, बचपनको याद आयो। यो मेरो आवाजलाई के भयो? दम्मा भयो।
आज चाहिँ मैले मजाले भात चाटेको छु भुइँमा। ओसिएछ खाएको। मान्छेहरूले फोल्ड गरिकन फ्राई गर्छ, मैले चाहिँ फ्राई गरिकन फोल्ड गरेको। कि मलाई त्यस्तो लागेको कि, तर मैले रियलको चाहिँ मन पर्दैन। अलिक टर्रो टर्रो हुन्छ नि, यो मिठो छ। किन त्यस्तो? लाग्यो। कुठा होला कि एडेड सुगर? अगाडि यताबाट जिरो सुगर लेखेको होला। यसमा लाइन छ। त्यही कारण टेस्टी। अटेन हौ भगवान्, अटेन मुखमा। आम्मामा। यस्तो गरिकन खाएको, यस्तो भइसक्यो, खाँदा नखाँदा फैलिसक्यो टेबलमै। ल गाइज, आजको दम्साउने एपिसोड यहीँ खतम। See you guys in the next video again. Tata, bye bye.